फाइनली मैले चाहिँ यहाँनिर अकबरे पनि खाइसकिसकेको छु। यहाँ हेर्नुहोस्, एउटा काँक्रा चाहिँ मजाको टिपेको छु। यो चाहिँ कलिलो कलिलो छ। यहाँ एउटा फलिरहेको छ। यहाँनिर चिचेला लाग्दैछ। यहाँ तल हेर्नुहोस् काँक्रा। यो चाहिँ हालैमा साग रोपेको, यहाँ हेर्नुहोस्। ओके गाइस, अब चाहिँ यहाँनिर भ्लग अब स्टार्ट गर्न आँटेको। यहाँनिर लगभग अब यहाँनिर स्टार्ट भइसकिसकेको छ होइन। यहाँनिर बहिनी पनि अब नक्कली भएर यहाँनिर आइपुगिसकेको छ, मेकअप गरेको अरे होइन। सो आज चाहिँ अब मेन चाहिँ अब के छ भन्दाखेरि चाहिँ यसो अलिकति सागसब्जीहरू रोप्नुपर्ने छ होइन, यताउता के केहरू गर्नुपर्ने छ। अब चाहिँ पहिला त्यसको लागि चाहिँ बारीहरू अलिकति झारहरू उखालेर त्यहाँबाट चाहिँ खन्नुपर्ने छ, त्यहाँबाट मल असार्नु पर्ने छ, त्यहाँबाट रोप्नु पर्ने छ बहिनी एकछिन। त्यहाँबाट चाहिँ सो अब चाहिँ मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट भएको छ। सो यहाँ हेर्नुहोस्, यो चाहिँ सागको बिरुवा आइपुगिसकेको छ होइन। अब चाहिँ रोप्नुपर्ने हुन्छ यसलाई चाहिँ। सो अब चाहिँ कसरी रोप्नुपर्ने हो भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोस् होला, let's go in the बारी होइन। यहाँ हेर्नुहोस्, अब लिएर जाँदैछु म। पहिला बारीमा जानुभन्दा अगाडि चाहिँ पहिला म खाजा अलिकति खाइहाल्छु, पुरा भोक लागिसक्यो, अन्त मात्रै काम गर्ने स्टार्ट गर्छु। यहाँ हेर्नुहोस्, यहाँनिर कटहर यहाँनिर आइसकिसकेको छ होइन। यहाँनिर चाहिँ बहिनीले खाँदैछ कटहर चाहिँ। मिठो भयो, दाँतमा अड्किन्छ है तर। सो गाइस, यहाँनिर चाहिँ मेरो खाजा यहाँ तयारी हुँदैछ हो। यसमा यो वाइ वाइ आएको छ। अब यहाँनिर मटर लाउनु पर्ने हुन्छ हो। यहाँ मटर लाउँदैछ। ओके, मटर पनि लगाइसक्यो यहाँनिर हो। अब यहाँनिर मसला लाउनुपर्छ। यहाँनिर मसला पनि यहाँनिर तयारी हुँदैछ, खोल्दैछ हो। यो डाल्डा पनि लगाइदिउँ, डाल्डा पनि खानुपर्ने हुन्छ, मजा आउँछ। अब यसमा चाहिँ तातो पानी लगाएर खानुपर्छ,
डल्ले खुर्सानी,
डल्ले खोर्सानी पनि खानुपर्छ। यहाँनिर पानी लाउँदैछ।
भयो ल, भयो।
भयो। ओके गाइस, यहाँनिर फाइनली तयारी भइसकिसकेको छ। अब चाहिँ यसलाई खानुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा डल्ले हो। ओके गाइस, म चाहिँ अब यहाँनिर खान थालेको।
हालिदिँदैछु। स्पुन, ठिक ठिक, हात छोडा, हात छोडा, पानी तातो छ। नानी, हात छोडा। गाइस, मेरो कपमा चाहिँ दिवसमाले चाहिँ जुस खाएको चाहिँ त्यही कारण धुँदैछु।
यो चाहिँ बहिनीको हो। लु खानु थाल्नुहोस् छिटो, ए छिटो खानुहोस्। ए ओके, खाजा पनि अहिले खाएर चाहिँ यहाँनिर बारीमा पनि आइपुगिसकेको छु भनेदेखिलाई अब चाहिँ यहाँनिर अलिक झारहरू उखालेर चाहिँ यहाँनिर पहिला खन्नुपर्ने छ, त्यहाँबाट मल असार्नु पर्ने छ, त्यहाँबाट मात्रै रोप्नुपर्ने छ। सो कसरी गर्नुपर्ने हो तपाईँहरूलाई म देखाउने छु। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ यहाँबाट मेरो स्टार्ट हुनेछ।
ओके गाइस, अब चाहिँ यहाँनिर बारीहरू पनि खनिसकेँ हो। अब यहाँनिर मल ओसार्नु पर्ने हुन्छ। मल ओसारेर चाहिँ त्यहाँबाट रोप्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला। अब मल चाहिँ माथिबाट ल्याउनु पर्ने हुन्छ, काँचो मल छ हो, त्यतिकै अब लगाइदिन्छु। प्योर अर्ग्यानिक मल छ नि त, त्यहाँबाट त्यो लगाएर चाहिँ त्यहाँ माथिबाट चाहिँ साग रोपिदिन्छु हो। त्यहाँबाट खाने बेला पनि भइहाल्छ हो। सो एकदम बस्तीको अर्ग्यानिक सब्जीहरू खानु पऱ्यो नि त होइन, बस्तीमा बसेपछि चाहिँ। सो हेर्दै गर्नुहोस् होला। ओके गाइस, यहाँनिर मल पनि ओसारिसकेको छु। अब यो मल चाहिँ मजाले छर्नुपर्ने हुन्छ यहाँ माथिबाट होइन। त्यहाँबाट यसलाई चाहिँ यहाँ माथिबाट चाहिँ साग रोप्नुपर्ने हुन्छ। यहाँनिर बिउ यहाँनिर तयारी छँदैछ हो। सो हेर्दै गर्नुहोस् होला। यो चाहिँ हालैमा साग रोपेको, यहाँ हेर्नुहोस्, यस्तो प्रकारले रोपेको छु। यहाँ प्योर अर्ग्यानिक मल लगाएर यहाँ हेर्नुहोस्, यो मजाले जाग्यो भने त भइगयो, यति भए त सब्जी जति पुग्छ हो। ओके, फाइनली यहाँनिर अहिले यहाँनिर साग पनि रोपिसकेको छु हो। अब यहाँनिर तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर साग मैले कस्तो प्रकारले रोपेँ भनेर होइन। सो अब चाहिँ यो एरियामा अब यति नै रोप्छु। अब पल्लोपट्टि जानुपर्ने छ। पल्लोपट्टि चाहिँ त्यहाँनिर धनियाँ रोप्नुपर्ने छ, त्यहाँबाट चाहिँ मुला रोप्नुपर्ने छ यता पल्लोपट्टि। सो त्यतापट्टि लिएर जाँदैछु, त्यतापट्टि हेर्नुहोस् होला। अब मैले यो जति यहाँनिर अहिले साग रोपेको चाहिँ यो मजाले आएछ, यो राम्रो भएछ भने चाहिँ एकदम दामी भइहाल्छ सब्जी चाहिँ हो, खानु पनि पुगिहाल्छ, भोलि पर्सि यही गुन्द्रुक लाउँदा पनि भइहाल्छ। सो यहाँनिर अब यो चाहिँ प्योर अर्ग्यानिक मलमा यहाँनिर साग रोपिसकेको छु भनेदेखिलाई अब यतापट्टि यहाँ पर धनियाँ रोप्नुपर्नेछ, अनि त्यहाँदेखि चाहिँ मुला रोप्नुपर्नेछ। सो let's go guys त्यहाँ पर। ओके गाइस, म चाहिँ यहाँनिर अहिले काँक्राको झ्याङभित्र बसिरहेको छु होइन। अस्ति यहाँनिर मैले यहाँनिर काँक्रा रोपेको चाहिँ अब काँक्रा त कति फल्यो फल्यो हो। अहिले अब यो काँक्रा फल्ने सिजनै हो। यहाँनिर कति फलेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु हो। सो यहाँनिर अब काँक्रा चाहिँ यति साह्रो फलेको छ, यति साह्रो फलेको छ हो। सो अब हेर्नुहोस् होला होइन, म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ एउटा फलिरहेको छ, यहाँनिर चिचिला लाग्दैछ। यहाँ तल हेर्नुहोस् काँक्रा, ऊ तल भुइँमा, त्यहाँबाट ऊ पर हो काँक्रा त्यहाँ पर फलिरहेको छ। अनि त्यहाँदेखि यहाँनिर हेर्नुहोस्, यहाँनिर हो। अनि त्यहाँदेखि ऊ यहाँ तल हेर्नुहोस्, ऊ त्यहाँ तल, यहाँ हेर्नुहोस्, ऊ त्यहाँ हेर्नुहोस्। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस्, यहाँ काँक्रा त कति हो कति यहाँनिर, यो पनि काँक्रै हो हो। यहाँनिर यहाँभित्र पनि फलेको रहेछ, यहाँ पनि फलेको रहेछ, मजाको रहेछ। यस्तो कलिलो चाहिँ खानु मजा आउँछ नि त होइन। सो यहाँ हेर्नुहोस्, यहाँनिर सब्जीहरू, यहाँ टुक्रुके यहाँनिर फल्न स्टार्ट भइसकिसकेको छ। यो टुक्रुकेको बोट हो, यतापट्टि चाहिँ यहाँनिर काँक्राको बोट हो। अहिले मैले तपाईँहरूलाई यहाँनिर काँक्राहरू सबै देखाइसकेको छु। यहाँ हेर्नुहोस्, एउटा काँक्रा चाहिँ मजाको टिपेको छु। यो चाहिँ कलिलो कलिलो छ, साह्रो छिपेको पनि छैन। यतिको चाहिँ काँक्रा खानु मजा आउँछ नि त, अचार खानुपर्छ हो। सो यहाँनिर चाहिँ काँक्रा बेसी भएर चाहिँ काँक्रा खाने मान्छे छैन हो। अन्त बेला बेला अलिअलि मात्रै खानुपर्ने हुन्छ। सो हेर्नुहोस्, यहाँनिर अर्ग्यानिक काँक्रा, यो चाहिँ एकदम मजा आउँछ खानु होइन। भरे चाहिँ अब अचार खानुपर्छ यसको। ओके गाइस, यहाँनिर चाहिँ मेरोमा यहाँनिर अकबरे आइसकिसकेको छ हो। अब चाहिँ यसलाई चाहिँ मजाले मरमसला मिलाएर चाहिँ पिरो बनाएर खान्छु, अनि त्यहाँदेखि चाहिँ धनियाँ रोप्नु जान्छु। सो हेर्दै गर्नुहोस् होला। यहाँ हेर्नुहोस्, यो चाहिँ अकबरेको यो चाहिँ मसला हो। यहाँनिर रेडी गर्दैछु। यो अलिअलि रलपल रहेको चाहिँ यसो गरेर खाइदिएँ हौ। आम्मा, यहाँ हेर्नुहोस्, अब यहाँनिर रेडी हुँदैछ। अब यसलाई चाहिँ प्याजहरू काटेर लाउनु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ फिटेर खानुपर्ने हुन्छ। ओके। ओके, अब यसलाई चाहिँ फिट्नुपर्ने हुन्छ। अब कतिको पिरो हुन्छ खानुपर्छ। यहाँ हेर्नुहोस्, फाइनली रेडी भइसकिसकेको छ हो। अब चाहिँ खानुपर्ने हुन्छ यहाँनिर अकबरे। ए, तपाईँलाई पनि खुवाउनु लाग्यो ल, मलाई पनि पुरा खुवाउनु लाग्यो, खान्छु। फाइनली मैले चाहिँ यहाँनिर अकबरे पनि खाइसकिसकेको छु। आँखाभरि आँसु आँसु भयो, हेब्बी पिरो भइदियो। ओएमजी। अब चाहिँ यहाँनिर उयो रोप्नुपर्ने हुन्छ। पिरो भएर बोल्नु पनि गाह्रो भयो। धनियाँ र मुलाको बिउ ल्याएको छ। अब यहाँ टक्कै खनेर चाहिँ रोप्नुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् होला। ओके गाइस, यहाँनिर यो मुलाको दुई आइटमको यो मुलाको यहाँनिर बिउ छ, यहाँनिर चाहिँ धनियाँको बिउ छ हो। अब यहाँनिर टक्कै यहाँनिर तयारी गरिसकेको छु हो। अब यहाँनिर चाहिँ रोप्नुपर्ने हुन्छ हो। टुङ्गेको छ। सो हेर्दै गर्नुहोस् होला, स्टे ट्युन। अब अर्को भ्लगमा भेट्नुपर्नेछ तपाईँहरूसँग। सो हेर्दै गर्नुहोस् होला, बेसीभन्दा बेसी सेयर गरिदिनुहोस् होला। Okay, thank you.